नमस्कार, म भूपेन्द्र निरौला चेसबेस नेपाल च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो मैले सुमित पन्तको एउटा खेल लिएर आएको छु, जुन चाहिँ 18औं Delhi open grand master chess tournament 2020 अन्तर्गत 9 चरणको खेलमा सुमित पन्तको खेल भारतीय वुमन ग्रान्ड मास्टर श्रीजा सेशाद्रीसँग भएको थियो र सुमित पन्तले व्हाइट पिसेसबाट महिला ग्रान्ड मास्टरलाई पराजित गर्न सफल भएका थिए। र त्यतिखेर सुमित पन्तको रेटिङ चाहिँ 2000 रहेको थियो भने उनका अपोनेन्ट 2225 रहेको थियो। म गेमतर्फ जान चाहन्छु। गेम चाहिँ E4बाट सुरु भएको थियो र सुमित पन्तको अपोनेन्टले चाहिँ श्रीजाले चाहिँ E5 पुस गरेकी थिइन्, knight F3, knight C6, bishop B5 र गेम चाहिँ रोयल लोपेजमा चलेको थियो र G6 यहाँ सुमित पन्तको अपोनेन्टले चाहिँ G6 move गरेको अवस्था थियो। अब नर्मल्ली चाहिँ बिसप B5मा A6 खेलेर खेल्ने गरिन्छ। मेन लाइन चाहिँ bishop A4, knight F6, short castle, bishop E7, rook E1, B5, bishop B3, D6, C3 र सर्ट क्यासल। यसरी चाहिँ ब्ल्याकले चाह्यो भने मेन लाइन खेल्न सक्छ र यसमा बराबरको स्थितिमै गेम चल्ने गर्दछ र रोयल लोपेजमा चाहिँ थ्योरिटिकल मुभहरू लामो रहेको छ। तर गेममा चाहिँ बिसप B5 गरिसकेपछि ब्ल्याकले चाहिँ यहाँ G6 गरेको अवस्था थियो र सुमितले चाहिँ C3 move गरेका थिए। ब्ल्याकले बिसप G7, D4, सुमितले चाहिँ सेन्टर च्यालेन्ज गरेको अवस्था थियो। E into D4, C into D4, A6, bishop A4, B5, अझै बिसपलाई एट्याक, बिसप C2 र सुमितले चाहिँ बिसप C2 move गरेका थिए र B5मा यहाँ व्हाइटले बिसप B3 पनि खेल्न सक्छ, तर गेममा चाहिँ B5मा बिसप C2 गरेको अवस्था थियो, NG E7 र यहाँ ब्ल्याकले चाहिँ नाइट E7मा डेभलप गरेको अवस्था थियो जीको, नाइट C3 र सुमितले चाहिँ यहाँ नाइट चाहिँ C3मा डेभलप गरेका थिए। अब NG E7मा व्हाइटले सर्ट क्यासल पनि गरेर खेल्न सक्छ, राम्ररी खेल्न सक्छ यो भेरिएसनमा पनि। तर यहाँ गेममा चाहिँ नाइट GE7मा सुमितले चाहिँ नाइट C3 गरेको अवस्था थियो र D6 यहाँ ब्ल्याकले चाहिँ D6 गरेको थियो आफ्नो लाइट स्क्वायरको बिसपलाई डेभलपको लागि H3 र सुमितले चाहिँ G4 square control गर्नको लागि H3 move गरेको अवस्था थियो। सर्ट क्यासल यहाँ ब्ल्याकले सर्ट क्यासल गरेको अवस्था थियो र सुमितले पनि सर्ट क्यासल गरेका थिए। बिसप B7 र ब्ल्याकले चाहिँ आफ्नो B7मा चाहिँ लाइट स्क्वायरको बिसप डेभलप गरेको अवस्था थियो, बिसप G5 र यहाँ सुमितले चाहिँ बिसप G5 गरेका थिए र अब बिसप B7मा चाहिँ व्हाइटले रुक E1 पनि खेल्न सक्छ यहाँ, तर गेममा चाहिँ बिसप B7मा चाहिँ बिसप G5 गरेको अवस्था थियो र क्विन D7 यहाँ ब्ल्याकले चाहिँ क्विन D7 move गरेको अवस्था थियो र अब यहाँ क्विन D7 को सट्टा बिसप G5मा H6 move गरेर पनि ब्ल्याकले खेल्न सक्थ्यो। Bishop D2, knight B8, rook centralize E1मा र नाइट D7 यसरी चाहिँ ब्ल्याकले खेल्न सक्थ्यो र यो भेरिएसनमा पनि व्हाइटलाई स्लाइटली एडभान्टेज भए पनि ब्ल्याकले यो भेरिएसन पनि राम्ररी खेल्न सक्थ्यो। तर गेममा चाहिँ बिसप G5 गरेपछि ब्ल्याकले चाहिँ क्विन D7 गरेको अवस्था थियो र सुमितले आफ्नो F4 रुकलाई चाहिँ E1मा मुभ गरेका थिए, रुक AE8 र श्रीजाले चाहिँ आफ्नो एमा भएको रुकलाई चाहिँ सेन्ट्रलाइज गरेको अवस्था थियो E8मा र A4 र सुमितले चाहिँ A4 को पाउन पुस गरेर A file खोल्न कोसिस गरेका थिए, तर यहाँ ब्ल्याकले चाहिँ B4 move गरेर नाइटलाई एट्याक गरेको अवस्था थियो, नाइट E2 र A5। यहाँ चाहिँ ब्ल्याकले चाहिँ A5 move गरेर B4 को पाउनलाई सपोर्ट गरेको अवस्था थियो, तर यहाँ हामी हेर्न सक्छौँ नाइट E2मा चाहिँ नाइट A5 ब्ल्याकको लागि अझ बेटर हुन सक्थ्यो गेममा, नाइट G3 र F5 यसरी चाहिँ ब्ल्याकले खेल्न सक्थ्यो। यो भेरिएसनमा व्हाइटलाई स्लाइटली एडभान्टेज भए पनि ब्ल्याकले खेल्न सक्थ्यो, तर गेममा चाहिँ नाइट E2मा A5 गरेको अवस्था थियो र नाइट G3 यहाँ सुमितले चाहिँ आफ्नो नाइटलाई G3मा मुभ गरेका थिए, नाइट D8 र ब्ल्याकले नाइटलाई D8मा लगेको अवस्था थियो C6 को, क्विन D2, night E6, बिसपलाई attack, bishop H6, rook D8, D5, D5 push गरेर चाहिँ सुमितले E6 को नाइटलाई एट्याक गरेको अवस्था थियो, knight C5, knight D4, F6 र यहाँ चाहिँ F6 move गरेको थियो ब्ल्याकले र यो चाहिँ गेममा चाहिँ मिस्टेक रहेको अवस्था थियो। अब यसको सट्टा नाइट d4मा चाहिँ बिसप e5 move गरेर खेल्दा चाहिँ ब्ल्याकले अलिकति खेल्न सक्थ्यो गेममा। Bishop into f8, rook into f8, rook centralize d1मा र c6, यसरी ब्ल्याकले चाहिँ एक्सचेन्ज दिएर खेल्न सक्थ्यो। तर गेममा चाहिँ यहाँ f6 गरेको अवस्था थियो। Bishop into g7, king into g7 र b3। यहाँ चाहिँ सुमितले b3 गरेका थिए, तर अब यो b3 चाहिँ त्यति राम्रो मुभ थिएन। किङ इन्टु g7मा जीको नाइट e2 move गरेर खेल्दा चाहिँ वाइटलाई चाहिँ एडभान्टेज हुने गर्थ्यो गेममा। Queen e8, knight f4, bishop c8 र ए को रुक c1मा ल्याउँदाखेरि चाहिँ यहाँ वाइटलाई टोटली एडभान्टेज हुन्थ्यो गेममा। तर सुमितले चाहिँ किङ इन्टु g7मा b3 move गरेको अवस्था थियो। c6 आफ्नो पाउन एक्सचेन्जको लागि d into c6 र यहाँ सुमितले चाहिँ c6को पाउन एक्सचेन्ज गरेका थिए। Knight into c6, rook d1 centralize ए को, knight into d4, queen into d4, rook e8 एफको f4 र सुमितले चाहिँ आफ्नो एफ पाउनलाई दुई स्टेप चालेर एट्याक गरेका थिए। King side, queen c6, rook d2 र भविष्यमा चाहिँ यो पाउनलाई डिफेन्सको लागि मेटिङ एट्याक हुन सक्छ। नाइट e6, क्विनलाई एट्याक छ नाइट e6बाट, क्विन f2, queen c5 र यहाँ ब्ल्याकले चाहिँ c5बाट चाहिँ क्विनलाई जुदाएको अवस्था थियो। रुक e3 र सुमितले चाहिँ क्विन एक्सचेन्ज नगरिकन ब्ल्याक क्विनको डायगोनल ब्लक गरेको अवस्था थियो। बिसप a6, यहाँ ब्ल्याकले चाहिँ बिसप a6 move गरेकी थिइन्, तर अब रुक e3मा चाहिँ d5 पनि ब्ल्याकले चाल्न सक्थ्यो। यो पनि ब्ल्याकको लागि राम्रै हुने गर्थ्यो गेममा मुभ। तर यहाँ गेममा चाहिँ रुक e3मा चाहिँ बिसप a6 गरेको अवस्था थियो र f5, यहाँ सुमितले चाहिँ f5 move गरेका थिए र यो चाहिँ राम्रो मुभ रहेको थियो र यो मुभ गर्दा वाइटलाई एडभान्टेज आएको थियो गेममा र नाइट d4, यहाँ ब्ल्याकले चाहिँ नाइट d4 गरेको थियो, तर यो गेममा चाहिँ मिस्टेक रहेको थियो। अब नाइट f8 गरेर खेल्दा चाहिँ यो मुभ चाहिँ ब्ल्याकको लागि राम्रो हुने गर्थ्यो, तर यहाँ गेममा चाहिँ नाइट d4 चाहिँ यो मिस्टेक रहेको थियो र यस्तो अवस्थामा सुमितले चाहिँ एफ इन्टु g6 गरेको अवस्था थियो, एच इन्टु g6 र सुमितले चाहिँ d2 को रुकले चाहिँ d4 को नाइट क्याप्चर गरेका थिए र अब यसमा चाहिँ ब्ल्याकले रुक c8 move गरेको अवस्था थियो र अब यस्तो अवस्थामा चाहिँ रुक इन्टु d4मा क्विनले क्याप्चर गर्न यहाँ मिस्टेक हुन्छ, ब्लन्डर हुन जान्छ। नाइट f5बाट चेक, त्यस पछाडि जी इन्टु f5, g3बाट चेक दिने बित्तिकै यो रुकले किङलाई चेक लागेको अवस्था छ र सेम टाइम यो क्विनलाई पनि एट्याक गरेको अवस्था छ र सिम्पल यहाँनिर चाहिँ वाइटले क्विन क्याप्चर गर्छ र विनिङ एडभान्टेज आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ ब्ल्याकले रुक इन्टु d4मा क्विनले d4 को रुक क्याप्चर गर्न सक्दैन यहाँनिर। त्यो कारणले गर्दाखेरि यहाँ रुक c8 चालेको अवस्था थियो ब्ल्याकले र रुक d2 आफ्नो रुकलाई फेरि सुमितले d2मै फर्काएको अवस्था थियो, d5। अब हामी हेर्न सक्छौँ यहाँ ब्ल्याकले चाहिँ यहाँ मिस्टेक गरेर वाइटको अलरेडी एउटा पिस अप रहेको अवस्था छ र यो अवस्थामा पनि वाइटको टोटल्ली एडभान्टेज रहेको छ, विनिङ एडभान्टेज। बिसप d3 यहाँ a6 को बिसपसँग जुदाएको अवस्था थियो र बिसप b7, ब्ल्याकले चाहिँ b7मा बिसप भगाएको अवस्था थियो एक्सचेन्ज नगरिकन। रुक c2 र रुक c2 चालेर चाहिँ c5 को क्विनलाई एट्याक गरेको अवस्था थियो र क्विन d4 र फेरि ब्ल्याकले चाहिँ क्विन d4 चालेको अवस्था थियो र यो पनि गेममा चाहिँ फाइनल ब्लन्डर रहेको थियो। र अब यस पछाडि चाहिँ नाइट f5मा चेक दिएको अवस्था थियो सुमितले र नाइट f5बाट चेक दिने बित्तिकै यहाँ चाहिँ वुमन ग्रान्ड मास्टर श्रीजा सेशाद्रीले चाहिँ गेम रिजाइन गरेको अवस्था थियो। अब हामी हेर्न सक्छौँ यहाँ फेरि अब यो पाउनले क्याप्चर गर्ने बित्तिकै सिम्पल फेरि यो रुक g3 आएर चाहिँ सिम्पल किङलाई चेक लाग्ने अवस्था गर्छ र पहिलाकै अवस्था आउँछ, क्विन यहाँ फ्रीमा चाहिँ डिस्कभर चेक लागेर मर्ने अवस्था आउँछ र यो कारणले गर्दाखेरि चाहिँ यहाँ ब्ल्याकले रिजाइन गरेको अवस्था थियो। र यसरी चाहिँ सुमित पन्तले आफूभन्दा हाई रेटेडको 2200 प्लस रेटिङको इन्डियन वुमन ग्रान्ड मास्टरलाई चाहिँ पराजित गर्न सफल भएका थिए। र आउने दिनहरूमा पनि नेपाली खेलाडीले विगतमा खेलेका विभिन्न उत्कृष्ट गेम लगायत चेसका विभिन्न भिडियोहरू लिएर म उपस्थित हुनेछु। चेसबेस नेपालको च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरिदिनु होला। नमस्कार।